नमस्कार। वास्तवमा साधु सन्त आध्यात्मिक व्यक्तित्व र मुमुक्षुहरूले संसारमा भएका भौतिकताको चुलीमा चढ्नुहुन्छ कि हुँदैन? के एउटा साधुले महँगो गाडी चढेर हिँड्नुहुन्छ कि हुँदैन? के एउटा सन्त र गुरुले सबभन्दा महँगो वस्तु प्रयोग गर्नुहुन्छ कि हुँदैन संसारमा? यो विषय धेरै चर्चा भइरहेको छ र धेरैले प्रश्नहरू उठाइरहनु भएको छ। हेर्नुहोस्, भारतमा सबैभन्दा अहिले चर्चामा आइरहनु भएको सद्गुरु आफ्नै हेलिकप्टर छ र हेलिकप्टरमा सैर गर्नुहुन्छ। ओशो आफ्नै जीवनकालमा सयौं महँगा गाडीहरू, संसारका महँगा गाडीहरूमा चाहिँ सैर गर्नुहुन्थ्यो भन्ने कुरा पढ्न पाइन्छ। त्यस्तै गरेर तपाईँले नेपालकै हेर्नुभयो भने नेपालका पनि धेरै व्यक्तिहरू जो अरुण स्वामी हुनुहुन्छ, अहिले तपोवनमा उहाँ चाहिँ एउटा रिजोर्ट जस्तै रिजोर्टमा बस्नुहुन्छ। डाक्टर योगी विकासानन्द उहाँ चाहिँ पोखरामा एउटा रिजोर्ट जस्तै एउटा राम्रो स्थानमा बस्नुहुन्छ। र संसारका धेरै धनाढ्यहरू छन्, यस्ता छन् कि एउटा तपाईँले इन्डोनेसियाको एकजना गुरु हुनुहुन्छ, उहाँको कमाइ तपाईँ देख्नु भने छक्कै पर्नुहुन्छ, झन्डै झन्डै उहाँले हप्तामा 1 मिलियन कमाउनुहुन्छ। र कतिलाई लाग्न सक्छ यो ढोङ्गी हो, पाखण्डी हो, उनीहरू त चप्पल लाएर हिँड्नुपर्ने, संसारबाट वैराग्य हिँड्नुपर्ने, कसरी योगीहरू चाहिँ सन्तहरू चाहिँ यसरी महँगा गाडी चढ्छन् भनेर। र तपाईँ हामी मध्येमा पनि कति BMW चढ्छौँ, साधना गर्छौँ, ध्यान गर्छौँ, तप गर्छौँ, योग गर्छौँ। कतिले भन्छन् ओहो तपाईँ त योग गर्नुपर्ने गुरु कहाँ BMW चढेको, कहाँ फरारी चढेको भनेर चाहिँ। वास्तवमा के हो त यसको रहस्य? के आध्यात्मिक व्यक्तिहरू चप्पल लाएर हिँड्नुपर्ने, झ्याउरे हुनुपर्ने अथवा दारी पालेर हिँड्नुपर्ने हो, अथवा कस्तो के हो यसको, के भन्छ दर्शनले, अथवा के हुनुपर्ने हो भन्ने धेरैलाई धेरै जिज्ञासा हुनुपर्छ पक्कै पनि। एउटा साधु महँगो महलको मालिक छ भन्दाखेरि मान्छेलाई अचम्म लाग्न सक्छ। अथवा तपाईँले हेर्नुहोस् कि भारतमै रामदेवको चाहिँ एउटा चाहिँ संसारका धनीहरूमध्येमै पर्न थालिसके, अथवा तपाईँको चाहिँ बालकृष्ण आचार्य चाहिँ भारतका धेरै धनीहरूको सूचीमा छन्, यसो गर्न नहुने थियो एउटा आचार्य सन्तले भन्ने पनि प्रश्न आउन नि सक्छ। तर वास्तवमा के हो त भन्दाखेरि के हो भने हामी साधु सन्त योगी जोसुकै होस्, ऊ कुन मनोदशामा छ त्यो महत्त्वपूर्ण कुरा हो। सुनकै खाटमा सुत्न पनि तयार छ, बोरामा सुत्न पनि तयार छ। सुनकै खाटमा चढ्दाखेरि पनि उसको मनमा केही फरक छैन र बोरामा सुत्दा पनि केही फरक छैन। एउटा समस्थिति भागमा पुगेको छ भने संसारले उसलाई जे उपहार दिन्छ त्यसमा केही फरक पर्दैन। तसर्थ हामीले एउटा साधु सुनको खाटमा सुतोस् वा बोरामा पात ओछ्याएर सुतोस्, त्यसले केही फरक पार्दैन यदि ऊ साधु मनमै छ भने। तर यदि उसले गलत तरिकाले कमाएको छ र आफ्नो भक्त र सम्प्रदायको नाममा कसैलाई गलत प्रयोजनले उसले चाहिँ कमाएको छ भनेदेखि चाहे ऊ साधु होस् चाहे सांसारिक होस्, जुनसुकै तवरले नै गलत तरिकाले कमाउनु राम्रो होइन। तर मेहनतपूर्वक कसैले दानमा, कसैले उपहारमा अथवा कसैले खुसीको लागि केही चढाएर उसले प्राप्त गरेको छ भने त्यो कसरी उसको लागि अपराध हुन सक्छ? उता उसको लागि त सुन होस् वा पात होस् दुवै बराबरी हो। उसले दुइटै कुराको भोग उसले आसक्ति भएर होइन, अनुरक्त भएर गरिरहेको हुन्छ। तसर्थ कसैलाई, कोही साधुलाई हामीले BMW देख्दैमा त्यो BMW त पैदल हिँड्नुपर्ने हो, थोत्रो टोयोटामा हुनुपर्ने हो भनेर मूल्याङ्कन गऱ्यौँ भने हाम्रो कतै उतातिर फर्काएको औँलो यतैतिर फर्काउनु पर्ने बेला भएको त हो कि? यदि BMW अथवा महँगा कारमा, महँगा घरमा बस्ने मान्छेले बोतल तान्नै पर्ने, तामस भएर हिँडेको चाहिँ सुहाउने र एउटा BMW चढ्ने पनि ध्यान गर्छ भनेर हेर्ने हो कि हामीले BMW ध्यान गर्ने मान्छे BMW चढ्नु हुँदैन भनेर हेर्ने, अथवा फरारी चढ्ने मान्छे पनि साधु हुनु हुँदैन भनेर हेर्ने कि एउटा साधु पनि एउटा फरारी चढ्ने पनि ध्यानस्थ छ भनेर हेर्ने हामीले? त्यो त उसको जिन्दगीको सबै कुराको सबै आयामको सफलता होइन र यदि मेहनतपूर्वक केही गरेको छ भने, अथवा उसले यदि कसैले कसैको विश्वास जितेर सम्पूर्ण रूपले उसलाई दिएको छ भने। त्यस कारणले गर्दाखेरि को व्यक्ति, को धनाढ्य, को जब तपाईँ हेर्नुहोस् दीपक चोपडा अब भारतको एकजना चर्चित लेखक तथा अध्यात्मका प्रणेता हुन्। उनको अमेरिकामा हेर्नु भने त्यस्ता मिलियन मिलियनको चाहिँ एउटा सेन्टर छ। योगीको कुटी हुनुपर्ने भनेर विरोध गर्ने कि एउटा योगीको पनि त्यस्तो आश्रम छ भनेर गर्ने? तसर्थ हाम्रो दृष्टिकोण चाहिँ महत्त्वपूर्ण कुरा हो।
र योगी चित्त भएका वास्तवमा मुक्त पुरुषहरूको लागि चाहे जुनसुकै कारमा चढोस् कि महल र उसकोसँग जेसुकै भौतिक संसाधन होस्, त्यसले उसलाई केही फरक पार्दैन। उसको न साधनालाई फरक पार्छ न उसको अन्य कुरालाई फरक पार्छ। ऊ त अझ खारिन्छ कि धनमा पनि ऊ आसक्ति छैन, गरिबीमा पनि ऊ अनुरक्त छैन, ऊ त समभागमा छ। जसरी गीतामा भनिएको छ, न वैराग्यमा छ ऊ, न ऊ चाहिँ आसक्तिमा छ, ऊ त वितरागमा छ, समस्थितिमा छ। तसर्थ हामीले हेर्दाखेरि एउटा साधुको, एउटा सन्तको कुन मालामा छ, कुन कति कमायो भन्दा उसको मनोदशा के छ त्यो महत्त्वपूर्ण कुरा हो। हो, संसारमा केही ढोङ्गी काम गरेर केही कमाउनेहरू पनि छन्। आफ्नो चेला चपेटा बनाएर आश्रम थपाउने अथवा शुल्कहरूद्वारा अनेक तरिकाले लालच गरेर अनेक तरिकाले पैसा कमाएकाहरू पनि छन्। तर वास्तवमा त्यो भन्दैमा सबैलाई एकै ठाउँमा मुछ्नु हुँदैन। र कति उन्नत, कति चाहिँ दर्शनबाट प्रेरित व्यक्तिहरू पनि छन्। रमण महर्षि हेर्नुहोस्, अथवा तपाईँले बुद्धलाई हेर्नुहोस्, सुनको फालीलाई पनि छोड्नुपर्छ भनेर हिँड्नुभयो उहाँ। तर पछि बुद्धलाई उनका प्रेमीहरूले के दिन चाहँदैनथे, सुनको घोडा पनि दान दिन चाहन्थे। अब बुद्धले सुनको घोडा चढे अथवा लिए भनेर हामीले बुद्धलाई नमान्ने होइन। बुद्धको स्थिति के छ, उनलाई लिनु र नलिनुमा के फरक छ? एउटा पुरुषलाई कसैले चढाइदियो ल उनलाई बुद्ध अहिले जन्मिए ल बुद्धलाई चाहिँ कसैले चाहिँ फेरारीमा चाहिँ अथवा हेलिकप्टरमा चाहिँ लिफ्ट दियो भने के बुद्ध हेलिकप्टर चढ्न नहुने भन्ने हो र? संसारमा उसलाई चढेर सांसारिक मान्छेले मात्रै प्राप्तिमा चाहिँ एक्साइटमेन्ट र घुमाइमा चाहिँ उसको दुखाइरहन्छ, तर सामान्य मान्छेको लागि त्यस्तो रहँदैन। तसर्थ हरेक व्यक्तिले धन अझ यो संसारमा धन त त्यस्ता विवेकशील मान्छेहरूको हातमा हुनुपर्छ, जो आध्यात्मिक मान्छे छ, जो तप गर्छ, ध्यान गर्छ, अरूको बिगार्नु हुँदैन भन्छ, अरूलाई राम्रोसँग दान दिनुपर्छ भन्छ। If you get give, if you learn teach भन्ने सिद्धान्त बोकेर हिँडेको छ भने त्यस्ता मान्छेहरूको लागि त धन पुर्याइदिनुपर्छ। एउटा भ्रष्टाचारीलाई धन दिनुभन्दा, एउटा चाहिँ अन्यायी नेताहरूकोमा धन पुग्नुभन्दा त एउटा तपस्वीको, एउटा साधुको, एउटा ऋषिको साथमा धन हुनु भनेको उसले सही मात्रामा सदुपयोग गर्न सक्छ। धनको महत्त्व बुझेको छ उसले। र एउटा आतङ्ककारीको हातमा धन बन्यो भने त्यो बम बनेर सारालाई ध्वस्त पार्न सक्छ। तर एउटा विवेकशील ध्यानी ज्ञानीको हातमा धन बन्यो भने धेरै भोकाहरूलाई अन्नदान गरिदिन सक्छ उसले, धेरै गरिबहरूको जीवन उद्धार गरिदिन सक्छ उसले। ध्यानी नै रहेछ भने पनि राम्रो एउटा सफा सुग्घर घर बनाएर उसले धेरै मान्छेलाई बोलाएर हलमा तपस्या गराउन सक्छ उसले। तसर्थ धन नहुनु, धन हुनै नहुने होइन, धन हुनुपर्छ, हरेक व्यक्तिको हुनुपर्छ। अझ साधु सन्त यो वैश्य युगमा त उनीहरूको हातमा अझ धेरै हुनुपर्छ, किनभने तामस गतिविधिका मान्छेहरूले, तामस गतिविधिका विभिन्न कम्पनीहरूले मान्छेलाई उपभोग गराएर त्यसमाथि चाहिँ चयन गरिरहेका छन्। एउटा साधुसँग गौशाला भयो भने कम्तीमा विषादीयुक्त दुध बेचिरहेको एउटा मल्टिनेसनल कम्पनीलाई उसले च्यालेन्ज दिएर उसले सात्विक अहिंसा दुध प्रवर्धन गर्न सक्छ। प्रेम गरेर जनावरहरूलाई प्रेम गरेर उसले चाहिँ दुध दुहेर संसारलाई बाँड्न सक्छ। एउटा साधु सन्तको हातमा मिलियन भयो र ऊ मुक्त पुरुष छ भने उसले जडीबुटी खेती गरेर धेरै धेरै चाहिँ व्यक्तिहरूको माझमा आरोग्यता बाँड्न सक्छ उसले। तसर्थ हामीले कसले के चढ्नुहुन्छ भन्दा पनि कुन मनोदशामा छ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। र हामीले झट्ट हेरेर बाहिरी कुरालाई नै बोक्रे कुरालाई हेरेर कसैप्रति मूल्याङ्कन गर्नु, ओशोले सयौँ गाडी चढे यो धनीहरूको गुरु भनिदिनु, अथवा सद्गुरुले हेलिकप्टर चढे ती पाखण्डी गुरु हुन् भन्नु, अथवा दीपक चोपडासँग चाहिँ मिलियन बिलियनको चाहिँ आश्रम छ ती चाहिँ एउटा पाखण्डी हुन् भन्नु, यी सबै चाहिँ हाम्रा अबुझका कारणहरू मात्रै हुन्। चाहे साधु चप्पलमा हिँडोस्, लौटीमा हिँडोस्, चाहे फरारी चढेर हिँडोस्, उसको मनोदशाको लागि संसारले के भन्छ कुनै सरोकार राख्दैन। हो, तपाईँ हामी पनि अझ धेरै धनी बन्नु छ। धर्म, अर्थ, काम, मोक्ष सम्पूर्णताको उपलब्धिको अझ यसो भन्छु म त कि त्यो चप्पल लाएर हिँड्ने साधुलाई नै खानु पर्यो नि, अरूको लागि माग्ने याचना गर्नुभन्दा उसको आफ्नै एउटा स्वावलम्बी उद्योग रहेछ भने त्यो त अझ ऊ उद्योगमा पनि एउटा वैश्य युगमा पनि ऊ सफल छ। धर्म, अर्थ, काम, मोक्ष सबै कुरामा ऊ सफल छ। त्यस्ता व्यक्तिहरू त अझ जीवनका सफलताका भागीदार हुन्। त्यस्ता व्यक्तिहरूको लागि त धनको लागि लालची हुँदैन, ढोङ्गी गर्दैनन्, अझ दुई चार पैसाको लागि कसैलाई फकाउने र फसाउने काम गर्दैनन्, तिनीहरू परिपूर्ण हुन्छन्। तसर्थ हामीले यो युगका व्यक्तिहरूले साधुले गाडी चढ्नुहुन्छ कि हुँदैन अथवा यसले यो गर्यो भन्नुभन्दा पनि उसको मनोदशामा फरक पर्छ। हामी सबै कुरामा सफल हुनुपर्छ। आजका युवाहरू प्रशस्त धन कमाउनुपर्छ। युवाहरूले ध्यान पनि गर्नुपर्छ, योग गरेर शरीरमा आरोग्यता थप्नुपर्छ, मोक्षका लागि यात्रा तय गर्नुपर्छ। विश्व भ्रमणको लागि एउटा साधुसँग पैसा भयो भने के फरक पर्छ? ठाउँ ठाउँमा गएर उसले प्रवचन दिन सक्छ, आनन्द उठाउन सक्छ, आनन्द बाँड्न सक्छ। तसर्थ हामीले हाम्रो मनलाई सङ्कुचित गरेर कुन गाडीमा को चढेको छ, कुन गाडीमा को घरमा हिँडेको छ, को कसरी बसेको छ होइन, उसले जीवनलाई कसरी तरेको छ, कस्तो तयारी गरेको छ, त्यो महत्त्वपूर्ण कुरा हो। हामी सबैले यो यथार्थलाई बुझौँ, हामी चौतर्फी सफलतातर्फ लागौँ र हामी एकाङ्की बनेर कहिले पनि जीवनलाई नदुखाउँ। यो जिन्दगी उत्सवै उत्सवको केन्द्र हो। यो जिन्दगी बाँच्दा बाँच्दै हाँस्न सकिने एउटा रङ्गमञ्च हो। हो, आलोचनाहरू थुप्रै हुन्छन्, तर केही छैन, आलोचनामै त आनन्द पनि छ। हस् त, धन्यवाद। ओम।